बालेन नेतृत्व सरकारको राजनैतिक शक्ति सन्तुलनको सन्देश बोकेर परराष्ट्र मन्त्री शिशिर खनाल आज चीन जाँदै। मन्त्री खनाल र चिनिया विदेश मन्त्री वाङबीच द्विपक्षीय वार्ता गर्ने तय। प्रधानमन्त्री बालेन शाह नेतृत्वमा राजसभाको नयाँ सरकार गठनपछि आज पहिलो पटक परराष्ट्र मन्त्री शिशिर खनालले चीन भ्रमण गर्ने भएका छन्। समकक्षी वाङ यीको निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल आज चीनको 4 दिने औपचारिक भ्रमणमा जाँदैछन्। परराष्ट्र मन्त्री खनाल 21 फाल्गुनको निर्वाचन पछिको राजनीतिक शक्ति सन्तुलनको सन्देश समेत बोकेर चीन जाँदैछन्। मन्त्री खनाल र चिनिया विदेश मन्त्री वाङबीच भोलि द्विपक्षीय वार्ता गर्ने तय भएको छ। उनको यो भ्रमणलाई भारत र चीनबीच सन्तुलित सम्बन्ध राख्ने प्रयासका रूपमा हेरिएको छ। दक्षिण छिमेकी भारत भ्रमण सकेर फर्केको केही दिनमै परराष्ट्र मन्त्री खनाल उत्तरी छिमेकी चीन भ्रमणमा जान लागेका हुन्। परराष्ट्र मन्त्री खनालले चिनिया कम्युनिस्ट पार्टीका नेता, चिनिया उच्च पदाधिकारी, व्यापारिक समुदाय र नेपाली समुदायसँग बेग्ला बेग्लै अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। खनालको प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्रालयको उत्तर पूर्वी महाशाखा प्रमुख भगु ढुङ्गाना, बेजिङ स्थित नेपाली कार्यवाहक राजदूत रोशन खनाल लगायत छन्। जुन 14 देखि 17 सम्म बेजिङमा रहँदा मन्त्री खनालले आफ्ना चिनिया समकक्षी वाङसँग द्विपक्षीय वार्ता गर्ने तालिका रहेको छ। नेपाल र चीन सम्बन्ध थप सुदृढ बनाउनका साथै पारस्परिक सहयोग अघि बढाउने सम्बन्धी पारस्परिक हितका विषयमा छलफल गर्नुहुनेछ। खनालको भ्रमणका सन्दर्भमा परराष्ट्र मन्त्रालयले भनेको छ। चीनमा रहँदा मन्त्री खनालले चिनिया कम्युनिस्ट पार्टी CPC का नेताहरूसँग पनि भेटवार्ता गर्नेछन्। चीन सरकारका उच्च पदस्थ अधिकारीहरूसँग पनि उनले भेट्ने तालिका रहेको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैगरी बेजिङमा उनी नेपाली दूतावासले आयोजना गर्ने वैदेशिक लगानी प्रवर्धन सम्बन्धी सम्मेलनमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। उनले चिनिया व्यवसायीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम समेत रहेको परराष्ट्रले जनाएको छ। नेपाली दूतावासले उनलाई सम्मान समेत गर्नेछ। जुन 17मा उनी स्वदेश फर्किने तालिका रहेको छ। चीन भ्रमणको तालिका निश्चित गरेर मात्रै उनी भारत भ्रमणमा गएको चर्चा त्यति बेलै भएको थियो। दिल्लीमा उनले आफ्ना भारतीय समकक्षी एस जयशङ्कर सहित भारत सरकार उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरेका थिए। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले नेपालसँगको सम्बन्धलाई चीनले उच्च महत्त्व दिएको उल्लेख गर्दै नयाँ सरकारसँग राजनीतिक विश्वास अभिवृद्धि गर्न चाहेको बताएका छन्। बेजिङमा आयोजित पत्रकार सम्मेलनमा उनले BRI प्राथमिकतामा पनि सुनाएका छन्। यता चीनले नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिन्छ र यो भ्रमणलाई नेपालको नयाँ सरकारसँग राजनीतिक विश्वास वृद्धि गर्न, व्यावहारिक सहयोगलाई थप घनीभूत बनाउन र चीन र नेपाल बीचको रणनीतिक साझेदारीलाई प्रवर्धन गर्दै बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत परियोजनालाई संयुक्त रूपमा समयमै निर्माण गर्ने अवसरका रूपमा प्रयोग गर्न चाहन्छ, प्रवक्ता जियानले भनेका छन्। उनले सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुई देशले शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तको निरन्तर पालना गर्दै आएको पनि बताएका छन्। राजसभा सांसद अच्युतमलाई 2 मतको अन्तरले हराउँदै राजसभा बागमतीको सभापतिमा उत्सव अर्याल विजयी। राजसभाकी सक्रिय नेत्री स्वस्तिका लामिछाने सहमहामन्त्री पदमा निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सभापतिमा उत्सव अर्याल विजयी बनेका छन्। सभापतिका लागि सांसद एवं निवर्तमान सभापति डाक्टर अच्युतम लामिछानेलाई 2 भोटले पछि पार्दै उनले जित हासिल गरेका हुन्। अर्यालले 418 र लामिछानेले 416 भोट ल्याएको बागमती प्रदेश अधिवेशनमा सहभागी केन्द्रीय सदस्य मधुसूदन ढकालले जानकारी दिएका छन्। शनिबार सम्पन्न निर्वाचनको अत्यन्तै रोचक र कडा प्रतिस्पर्धात्मक मत परिणाम अनुसार अर्यालले आफ्ना निकटतम प्रतिस्पर्धी डाक्टर अच्युतम लामिछानेलाई मात्र 2 मतको झिनो अन्तरले पराजित गर्दै प्रदेश नेतृत्वको जिम्मेवारी सम्हाल्न सफल भएका हुन्। निर्वाचनको अन्तिम मत परिणाम अनुसार विजय बनेका अर्यालले 416 मत प्राप्त गरे भने उनका प्रतिद्वन्द्वी लामिछानेले 414 मतमा चित्त बुझाउनु पर्यो। राजसभा बागमती प्रदेश अधिवेशनमा सहभागी केन्द्रीय सदस्य मधुसूदन ढकालका अनुसार मतगणनाको सुरुवाती चरणदेखि नै दुवै उम्मेद्वारबीच निकै कडा प्रतिस्पर्धा देखिएको थियो, जसको अन्तिम नतिजा पनि उत्प्रेरक र रोमाञ्चक रहन पुग्यो। यसअघि प्रदेश नेतृत्वका लागि सभापति पदमा 4 जना आकांक्षी देखिएका थिए, तर मतदान प्रक्रिया सुरु हुनु अगावै 2 जना उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिँदै अर्याललाई समर्थन गरेपछि मैदानमा अर्याल र लामिछाने बीच मात्रै सिधा प्रतिस्पर्धा भएको थियो। राजसभा बागमतीको नयाँ कमान्डर बनेका मकवानपुरका उत्सव अर्याल यसअघि प्रदेश कमिटिको प्रवक्ताका रूपमा सक्रिय भूमिकामा थिए। उता मात्र दुई मतले पराजित हुन पुगेका डाक्टर अच्युतम लामिछाने राजसभाका तर्फबाट नुवाकोट क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद हुनुका साथै बागमती प्रदेशका निवर्तमान सभापति समेत हुन्। प्रथम ऐतिहासिक अधिवेशनबाट चुनिएको अर्यालको नेतृत्वले अब बागमती प्रदेशमा राजसभाको संगठन विस्तार र राजनैतिक गतिविधिको नेतृत्व गर्नेछ। मकवानपुर कार्यालय सँगै प्रदेश कमिटिको प्रवक्ताको जिम्मेवारीमा थिए। दुई मतान्तरले पराजित भएका लामिछाने भने सांसद समेत हुन्। राजसभाको बागमती प्रदेश अधिवेशन जेठ 26 गते हेटौडामा उद्घाटन भएको थियो भने नेतृत्व सहमतिको प्रयास सफल नभएपछि निर्वाचन गरिएको थियो। निर्वाचन प्रक्रिया हिजो काठमाडौँको धुम्बारा स्थित स्मार्ट पार्टी प्यालेसमा भएको थियो। यता राजसभाकी सक्रिय नेत्री तथा पार्टी सभापति रवि लामिछानेको बहिनी भनेर मिडियामा चिनिएकी स्वस्तिका लामिछाने पनि सही बागमती प्रदेशको अधिवेशनबाट सहमहामन्त्री पदमा निर्वाचित भएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत पार्टीको नीति र सिद्धान्तलाई आत्मसात गर्दै संगठनलाई अझ मजबुत बनाउने प्रणसहित आफ्नो उम्मेदवारी दिएको बताएकी थिइन्। यसैगरी अधिवेशनबाट सुरेन्द्र भट्ट उपसभापति, मेनुका ठकुरी महामन्त्री तथा स्वस्तिका लामिछाने र मिनप्रसाद गैरे सहमहामन्त्रीमा निर्वाचित भएका हुन्। त्यसैगरी नुवाकोटका शिव थापा निर्विरोध प्रदेश सदस्य तथा सुफल थपलिया खुल्ला तर्फबाट प्रदेश सदस्यमा निर्वाचित भएका छन्। नयाँ नेतृत्व चयन भएसँगै राजसभा नुवाकोटका सभापति रामेश्वर गजुरेलले निर्वाचित सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई बधाई दिँदै सफल र उपलब्धिमूलक कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले रवि लामिछाने सामु गरेको बोली बोलीमा मात्र सीमित। भारतले निर्यातमा कडाई गरेपछि चिया उद्योग बन्दको घोषणा, 4 अर्बको निर्यात सङ्कटमा। केही दिन अघि मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राजसभा सभापति रवि लामिछाने भारत भ्रमणमा रहँदा साझा र समृद्ध भविष्यका लागि सहकार्यलाई पूर्ण समर्थन र स्वागत गर्ने बताए। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकता प्राप्त साझेदार राष्ट्र भएको उनले बताएका पनि थिए। सधैँ नेपाल अप्ठ्यारोमा पर्दा भारतको साथ रहने मोदीले बताएका थिए। तर अहिले नेपाली चिया उद्योग समस्यामा पर्दा भारतले भने चासो दिएको छैन। भारतीय प्रधानमन्त्री मोदीले अहिले त्यही भारतले नेपाली चियामा कडाई गरेपछि इलामको सूर्योदय क्षेत्रका चिया उद्योग बन्द हुँदा कुनै चासो नदिएको पाइएको छ। भारतले गुणस्तर परीक्षणको झन्झटिलो मापदण्ड अपनाई नेपाली तयारी चिया आयातमा अवरोध गरेपछि इलामका 53 चिया उद्योगले आउँदो असार 1 गतेदेखि उद्योग बन्द गर्ने घोषणा गरेका छन्। यस कदमले वर्षमा 4 अर्ब रुपैयाँभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने नेपाली चिया उद्योगको भविष्य अनिश्चित बनेको छ। वर्षमा 4 अर्ब रुपैयाँभन्दा बढी विदेशी मुद्रा आर्जन गरिरहेको नेपाली चियाको बजार अहिले अनिश्चित भएको हो। ठूलो परिमाणमा नेपाली तयारी चिया आयात गर्ने भारतले विभिन्न बहानामा रोकिदिने नियत राखेपछि इलामका उद्योगीले उद्योग नै बन्द गर्ने घोषणा गरेका छन्। मुख्य सिजन र गुणस्तरीय पत्ती उत्पादन हुने बेलामै भारतीय चिया बोर्डले दर्जनौं मापदण्ड तयार गरी नेपाली चिया आयात अवरोध गरेको छ। गुणस्तर जाँच गर्ने बहानामा भारतीय पक्षले तयारी नेपाली चिया बोकेर कोलकाता पुगेका गाडी महिना दिनसम्म अड्काइदिने गरेपछि उद्योगी आजित बनेका छन्। भारतीय बजारमा पुगेको 3 लाख किलोभन्दा बढी नेपाली चिया गुणस्तर परीक्षणका नाममा अलपत्र छ भने उद्योगमा 7 लाख किलोभन्दा बढी तयारी चिया थन्किएको छ। भण्डारण क्षमता भरिएपछि उद्योग सञ्चालन गर्न नसकिएको एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले बताएका छन्। भारतले 1 मे 2026 देखि नेपालबाट आयात हुने चियामा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP लागू गरेको छ। यसअनुसार प्रत्येक गाडीको चिया छुट्टा छुट्टै परीक्षण गर्नुपर्ने, प्रतिवेदन आउन 20 दिनभन्दा बढी लाग्ने र नतिजा नआएसम्म बिक्री गर्न नपाइने व्यवस्था गरिएको छ। परीक्षणमा असफल भए चिया नष्ट गर्नुपर्ने वा फिर्ता ल्याउनु पर्ने बाध्यता रहेको छ। Suryoday Orthodox Tea Producers Association नेपालका अनुसार गुणस्तर जाँचको बहानामा भारतीय पक्षले तयारी चिया बोकेका गाडीहरू महिना दिनसम्म सीमामै रोकिदिँदा उद्योगीहरू आजित भएका हुन्। हाल 3 लाख किलोभन्दा बढी तयारी चिया भारतीय सीमामा अलपत्र परेको छ भने उद्योगभित्र 7 लाख किलोभन्दा बढी तयारी चिया मौजात रहेको छ। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले किसानबाट हरियो पत्ती किनेर प्रशोधित चिया बिक्री नहुँदा र भण्डारण गर्ने ठाउँ समेत नहुँदा उद्योग बन्द गर्नु परेको विकल्प नभएको उनले बताएका छन्। उनले किसानलाई भुक्तानी दिनुपर्ने बाध्यताले उद्योग बन्द गर्नु परेको उल्लेख गरेका छन्। गत वैशाख 27 गते उद्योगीहरूले प्रधानमन्त्रीको कार्यालय र परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहलका लागि आग्रह गरेका थिए। भारतीय चिया बोर्डले 19 मे 2026मा नेपाली चिया बिक्री गर्न पाइने व्यवस्थाबारे दोस्रो विज्ञप्ति जारी गरे पनि सोही विज्ञप्ति आधिकारिक नभएको भन्दै पुरानै प्रावधानमा कडाई गरेपछि उद्योगी थप चिन्तित भएका छन्। अर्का उद्योगी गोपाल कट्टेलले सङ्घीय सरकारले समस्या समाधानमा ध्यान नदिएको गुनासो पनि गरेका छन्। उनले कूटनीतिक पहल नभए अरबौंको नेपाली चियाको बजार शून्य हुने चेतावनी समेत दिएका छन्। यसअघि पनि भारतले अवरोध गरे पनि अहिले जस्तो बजारमा पुगेको चिया नै नष्ट गर्ने गरी कडाई नगरिएको व्यवसायीहरूको भनाइरहेको छ। कैलालीमा वनका कर्मचारीले सडक छेउमा राखिएको टेम्पो भिरबाट खसाले परिवारको आय आर्जनको मुख्य स्रोत समेत बन्द भएको भन्दै महिलाको चल्यो रुवावासी। एक महिलाको जीविकोपार्जनको मुख्य आधार बनेको टेम्पो वन कार्यालयका कर्मचारीले भिरबाट खसालिदिएका छन्। डिभिजन वन कार्यालय धनगढीका कर्मचारीहरूले वन अतिक्रमण हटाउने नाममा गरेको यस अमानवीय व्यवहारले अहिले सामाजिक सञ्जाल र स्थानीय स्तरमा व्यापक आलोचना पनि भइरहेको छ र यो भिडियो भाइरल बनिरहेको छ। परिवारको गुजारा चलाउने एउटै आधार थियो जीएस टेम्पो। त्यही टेम्पोबाट दैनिक व्यापार गरेर जीवन धानिरहेकी कोइलालीको गोदावरी नगरपालिका 4 बाँसपानीकी धनादेवी धामी अहिले न्यायको खोजीमा भौतारिरहेकी छन्। उनका अनुसार डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले गाईमारे डाँडा स्थित सडक छेउमा राखिएको टेम्पोबाट सामान झारेर भिरमा खसालिदिएका हुन्। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 को बाँसपानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिएको टेम्पो डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले धामीले सडक छेउमा टेम्पो राखेर वन अतिक्रमण गरेको भन्दै भिरबाट खसालिदिएका हुन्। धामीले टेम्पोबाट कर्मचारीले सामान झारेपछि टेम्पो घर लैजान्छु भन्दा पनि नमानेर सडकबाट भिरमा खसाली दिएको बताइन्। डिभिजन वन कार्यालयका कर्मचारीले टेम्पो नै फालेपछि आलोचना भइरहेको छ। यता डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामविचारी ठाकुरले भने पटक पटक हटाउन ताकेता गर्दा नमानेको दावी गर्दै हटाउने क्रममा कर्मचारीलाई गाली गलौज गरेपछि उक्त स्थिति सृजना भएको दावी गरे। घटनाका प्रत्यक्षदर्शीहरूका अनुसार भने कर्मचारीहरूले महिलाको टेम्पोमा रहेको सामान जथाभावी फ्याँक्नुका साथै उनको एकल आय स्रोतका रूपमा रहेको उक्त टेम्पोलाई नै धकलेर भिरबाट खसालिदिएका थिए। स्थानीयले आफ्नो आँखा अगाडि गरिएको यस कार्यको विरोध गरे पनि कर्मचारीहरूले व्यवस्था गरेका थिए। मैले आफ्नो घर चलाउन र छोराछोरीलाई पढाउन सानो व्यापार गरेकी थिएँ, तर कर्मचारीहरूले मेरो पेटमा लात हान्ने काम गरे, उनले दुखेसो गरिन्। उनको टेम्पो भिरबाट खसालिदिँदा पूर्ण रूपमा क्षति पुगेको छ। स्थानीय बासिन्दाहरूले वन अतिक्रमण हटाउने नाममा नागरिकको निजी सम्पत्तिमाथि कर्मचारीले यस्तो बर्बर व्यवहार देखाउनु कानुन विपरीत भएको बताएका छन्। यदि कुनै संरचना कानुन विपरीत थियो भने कानुन बमोजिम हटाउनु पर्नेमा निजी साधनलाई नै भिरबाट खसाल्नु राज्य संयन्त्रको शक्तिको दुरुपयोग भएको स्थानीयको ठहर छ। डिभिजन वन कार्यालयले भने आफ्नो अभियान कानुन सम्मत भएको जनाएको छ। कार्यालयका अनुसार अभियानका क्रममा हालसम्म 47वटा साना ठूला भौतिक संरचनाहरू हटाइएका छन्। वन क्षेत्र संरक्षण र अतिक्रमण नियन्त्रणका लागि पटक पटक दिएको चेतावनीको व्यवस्था गरेपछि बाध्य भएर संरचना भत्काउनु परेको अधिकारीहरूको दावी छ। यद्यपि अतिक्रमण हटाउने क्रममा व्यक्तिगत सम्पत्तिमा गरिएको क्षति र एकल महिलामाथि परेको गम्भीर असरबारे भने वन कार्यालयले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। अहिले पीडित धामी आफूलाई परेको अन्यायको क्षतिपूर्ति र न्यायका लागि सम्बन्धित निकायसँग हारगुहार गरिरहेकी छन्। यो घटनाले राज्यको कानुन कार्यान्वयन गर्ने संयन्त्र र मानवीय संवेदनशीलता बीचको सन्तुलनबारे गम्भीर बहस सिर्जना गरेको छ।